मात्र। यस ग्राउन्डमा चारैतर्फ परिपूर्ण रन्सले भरिएका ground. Inter Hills Cricket Tournament organized by Lodama Sporting Club का official media partner Lodama Times. यस म्याचका लाइभ प्रसारण अनि अपडेट्स तपाईँले लोधोमा टाइम्समा हेर्न सक्नुहुनेछ। साथै घर बसेर यो खेलको आनन्द लिने महानुभावहरूलाई पनि हामी धन्यवाद टक्राउँदछौँ। अति नै सुन्दर बलिङ अट्याक भएको यो सिंहमारी टाइटन्सको टिम हामीले पहिलाबाटै देख्न सकेका छौँ। इम्प्याक्ट प्लेयरको केही यहाँ कुराकानी हामी सुन्न सक्छौँ। अति नै सुन्दर फिल्डिङ सजाउँदै सिंहमारी टाइटन्स। सुन्दर बलिङ र यो क्याच आउट। कुनै पनि खाता खोल्न सकेन किशोर कामाङले। एक मात्र केवल एक रन बनाउनमा सफल किशोर कामाङ र उहाँको पारीको समाप्त। हामीले अघि बढे टाइटन्स अति नै शक्तिशाली टिम यस टुर्नामेन्टमा छ भने भोलि हुने म्याचमा रोयल बोइजलाई पनि एकदमै शक्तिशाली टिम मानिएको छ यो टुर्नामेन्टमा। रोयल बोइजको भिडन्त एसबिआई इलेभेनसँग। अति नै सुन्दर बलिङ एक्सन साथ जर्सी नम्बर 10। सुन्दर बलिङ। यस टिमको बलिङको प्रशंसा हामी धेरै नै गरिरहेका छौँ, किनभने हामीले यस टिमको बलिङ लाइनअप अघि बढाई देख्न सकेका छौँ। सिक्किमको एक टिमलाई हराउनमा सफल भने पाँचवटा टिम अझै पनि सिक्किम यस टुर्नामेन्टमा। सुन्दर ब्याटिङ, ओभरपिच बललाई पनिस गर्दै छक्काको इसारा राजेश ठाकुरको हातद्वारा। पहिलो बाउन्ड्री। पहिलो बाउन्ड्री यस खेलको। ल, एकदमै जोसिलो टिम, जोसिलो फिल्डिङ, एनर्जेटिक फिल्डिङ। एक एक रनको महत्त्वपूर्ण हुनेछ बाँसबोडे युथ क्लबलाई यस म्याचमा। वाइड बलको इसारा राजेश ठाकुरद्वारा आजको निर्णायकलाई। बाउन्ड्रीको खाँचो हामी देख्न सक्छौँ।
र यो लङ अफतर्फ राम्रो फिल्डिङ, राम्रो रनिङ बिट्विन the wicket. ब्याट्सम्यानको माझमा रनिङको धेरै नै राम्रो प्रदर्शनी between the wicket. Jersey number 10 Singmari टाइटन्सका अति नै सुन्दर बलिङ एक्सन भएका बलर। फेरि पनि वाइड बलको इसारा राजेश ठाकुरद्वारा, अतिरिक्त रन। र यो अफमा खेलिदिएको छ, राम्रो फिल्डिङ जर्सी नम्बर 30, अति नै जोस अनि जाँगरको साथ सिंहमारी टाइटन्सका खेलाडीहरू। यस्तै फिल्डिङको जरुरत यस टुर्नामेन्टमा रहिरहनु हो भने हरेक टिमलाई यस्तै फिल्डिङको जरुरत। दुई ओभरको समाप्तिमा मेडेन ओभर विथ विकेट लिनमा सफल। सुन्दर बलिङ एक्सन साथ यो चारको निम्ति बचाइदिएको छ। What a fielding! अति नै सुन्दर फिल्डिङको नजारा, सुन्दर बलिङको नजारा सिंहमारी टाइटन्सद्वारा। यस टिमलाई प्रशंसा गर्दा पनि कमी पर्नेछ। इन्टररेन्ज क्रिकेटको फर्स्ट एडिसनको फाइनलिस्टको दावेदारी टिम मान्न सकिन्छ। जर्सी नम्बर 10 सुनौलो अवसर उहाँलाई विकेट लिने। फेरि पनि सुन्दर बलिङ। लोकल टिम बाँसबारी युथ क्लबका ब्याट्सम्यानहरूमा यस बलिङ लाइनअपको केही दबाब देखिएको छैन अहिलेसम्म। अति नै सुन्दर बलिङ गरिरहेका छन्। वाउ, बन्टी मुखिया, सुन्दर क्याच। यस टिममा कुनै पनि जग्गा खाली रहने छैन। हरेक बक्सलाई टिक गर्नमा सफल बनिरहेका छन् अहिलेसम्म। 3 विकेट गुमाइसकेका छन्। सुनौलो सुन्दर क्याच बन्टी मुखिया, जर्सी नम्बर 34, अति नै लोकप्रिय खेलाडी, दार्जिलिङ निवासी। आफ्नो दिशाबाट भट्किएका छ बलर। विकेटको बाद अतिरिक्त रन। यस टिम धेरै नै अनुभवी टिम। र यो उडाइदिएको छ क्याचको निम्ति 4 विकेट गुमाइदिए छन्। सुमित डगआउट।
सुन्दर बलिङ लाइनअप, सुन्दर फिल्डिङको सजावट। सिंहमारी टाइटन्स हरेक बक्समा टिक गर्दै अघि बढिरहेका छन् यस म्याचमा। मुकेश ठाकुर, लोधोमा निवासी अनुभवी खेलाडी, बाँसबोडेको तर्फबाट आजको म्याचमा बाँसबोडे टिमका पुरै जिम्मा उहाँको कुममा। बाँसबोडे युथ क्लबले 4 विकेट गुमाइसकेका छन्। अति नै सुन्दर बलिङ एक्सनको साथ सुन्दर बलिङको प्रदर्शनी जर्सी नम्बर 10 द्वारा। तयार बलर मुकेश ठाकुर, अनुभवी खेलाडी बाँसबोडेको तर्फबाट।
र यो 3 ओभरको समाप्तिमा बाँसबोडे क्लब 15 रन।
उक्त ओभरलाई कुनै पनि ठुलो हिटमा परिणत गर्न असफल रुम्बुखाङका ब्याट्सम्यान सुरज सुब्बा। 3 ओभरको समाप्ति, 9 विकेटको नोक्सानीमा 99 रन। 12 बलमा 31 रनको जरुरत।
र सेयर गरिदिनुहोस्। यो अन्तिम ओभर मोटामोटी 13 ओभर कम्प्लिट भइसकेको छ र अझै अब खेलमा मजा आउँदै गइरहेको छ। एकदमै रोमाञ्चक खेल भइरहेको यहाँ स्थिति देख्न सक्नुहुनेछ। 99 रन, 13 ओभर है, 30, 130। 130। कति रन हो भने जित्नुलाई? 31 रन है, 31 रन है जित्नुको लागि। र जित्नुको लागि मात्र 31 रन अब चाहिनेछ रुम्बुकलाई। र कसले जित्ने होला गेस गर्नुहोस् है। र आफ्नो आफ्नो दललाई सपोर्ट गर्नुहोस्। तपाईँहरूले कुन कुन ठाउँबाट हेरिरहनु भएको छ, सिक्किमबाट को कसले हेर्नु भइरहेको छ। र सिक्स, ओ एकदम पार पुऱ्याइदिएको छ, सिक्स।
छरको लागि उपेन छेत्री यसै छरको साथ यस्तो
सिक्स।
पार गरिसकेका छन् रुम्बुक लायन्सले।
मोटामोटी है टार्गेट छेउछाउतिरै भनौँ पुगिसकेको छ। सब 104 रन बनिसकेको छ, 99 स्कोरबाट देख्दैछु भने यो सिक्स, 100, 105 रन जस्तो देख्दैछु यहाँनिर स्कोरमा हालेको छैन, हेरौँ अहिले है, अझै अघिको रन पनि नजोडेको छ कि। वाइट बल।
अन्तिम 2 ओभर बाँकी, यहाँ रनिङ चलिरहेको छ है, 2 ओभरभित्रमा। र क्याच, ओहो हो, र मिस भएको छ। सर्ट रन लिँदै। ल, यहाँ रनआउटको अपिल गरिएको थियो, तर अम्पायरद्वारा यो अपिललाई खारेज गरिएको छ।
यसरी नै 107 रनमा पुरा 10 विकेट निकाल्न सफल।
र रुम्बुक यस टुर्नामेन्टबाट बाहिरिसकेको छ है। रुम्बुकले जित्ने सबै अडियन्सहरूले पनि सोचेका थिए भनौँ है, तर
सानो टार्गेटलाई पनि उहाँहरूले अति नै
उत्कृष्ट खेल प्रदर्शन गर्दै सिङबारीले आफ्नो दललाई
सुन्दर ढङ्गले
अगाडि बढाउँदै अझै अब दोस्रो राउन्डको निम्ति यहाँनिर प्रवेश गरिसकेको जानकारी गराउँदछु। र सिङबारीले जित हासिल गरिसकेको छ। टार्गेट रहेको थियो, फेरि तपाईँ जानकारी गरौँ, 130 बनाउन सक्यो, 99 रन्स मात्रै। 13 ओभर, 15 ओभर पनि कम्प्लिट खेल्न सकेन, 13 ओभरमै अल आउट भइसकेको छ, 9 विकेट्स डाउन भइसकेको छ। र फेरि पनि तपाईँहरू समक्षमा लाइभमा आउनेछु है, कहिले हुन्छ, भरे भोलि। र 9 तारिक बतासेमा पनि फाइनल रहेको छ गोलीको। र अहिले पनि यो लाइभ प्रसारण नै रोकिरहेको छु। हामीसँग जोड्नुहुने सम्पूर्ण महानुभावलाई धन्यवाद।